तपाईको चाहिँ 3 लाख भन्दा बढी व्यक्तिहरूले प्रयोग गरेको एप, नेपालीहरूले मन पराएको एप। मलाई पनि कुनै एउटा व्यवसायीले नै चाहिँ यो एपको बारेमा चाहिँ अझै डिटेलहरू के छ यो त जानकारी दिनु नै, यो त राम्रो छ एप, यो एप युज गरियो भने त व्यवसायमा धेरै चाहिँ सहज हुने रहेछ भनेर कुनै व्यक्तिले अफर गरेको कुराहरू अथवा के कुरा हो, यो भिडियो हेरेपछि तपाईलाई छर्लङ्ग हुनेछ। तपाईको व्यवसायसँग सम्बन्धित छ, तपाईको एउटा बिजनेससँग सम्बन्धित छ, तपाईको पैसा बचत सम्बन्धीको कुरामा सम्बन्धित छ, तपाईको समय बचत सम्बन्धीको कुराहरूमा छ। तपाईले 20 वटा भन्दा बढी चाहिँ फिचरहरूलाई चाहिँ तपाईले एउटै एपबाट कन्ट्रोल गर्न सक्ने, किन तपाईको चाहिँ 3 लाख भन्दा बढीले प्रयोग गरिसकेका छन्, किन? राम्रै भएर हो नि। भनेपछि हामी जस्तो एउटा मध्यम स्तरको व्यवसायको लागि कारोबार एप। अब हेर्नुहोस् त, यो पिक्चरमा तपाईले यसो हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। यतापट्टि हेर्नुहोस् त, तपाईको पेनको प्रयोगका कुराहरू भयो, पेपरका प्रयोगका कुराहरू भयो, अनि त्यस्तै तपाईको चाहिँ ड्यामेजका कुराहरू भयो, लसका कुराहरू भयो, अनि त्यस्तै गरेर तपाईँ टाइम कन्ज्युमका कुराहरू भयो, अनि त्यस्तै अनरेकग्नाइज लथालिङ्गै भत्ताभुङ्गै यतातिर हेरो उतातिर हेरो, कता मुसाले खाइदियो कि के गर्यो कि, कस्ता खालका टेन्सनहरू, यी विभिन्न किसिमका टेन्सनहरू छन्। र अब यसलाई साँच्चै तपाईँले यही पिक्चरमा फेरि उतापट्टि हेर्नुहोस् त, के देख्नुभयो? क्लिन छ। तपाईँको चाहिँ इजी टु युजका कुराहरू भयो, त्यस्तै सेभ टाइमका कुराहरू भयो, अनि त्यस्तै सेभ एन्ड सेक्योरका कुराहरू भए, अनि त्यस्तै गरेर तपाईँको डिजिटल प्रविधिका कुराहरू भए, जुन चाहिँ नयाँ युगले मागिरहेको एउटा एप चाहिँ जुन हो कारोबार एप। तपाईँको गुगल प्ले स्टोर भयो, एप्पल स्टोर भयो, अनि डेस्कटप भर्जनका कुराहरू भयो। अर्को तर्फबाट फेरि तपाईँ जहाँसुकै जानुहोस् न, तपाईँ चाहिँ आज काठमाडौँ हुनुहुन्छ, भोलि बिहान तपाईँ दाङ तुलसीपुर हुनुहोस्, तपाईँ धनगढी हुनुहोस्, तपाईँ मेची जानुहोस्, जहाँ जानुहोस्, तपाईँको साथमा कारोबार छ, तपाईँको हातमा मोबाइल छ, तपाईँसँग डिजिटल प्रविधिको कारोबार एप छ। अब तपाईँले व्यवसाय चलाउँदै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, तर यो जुन चाहिँ छ नि कारोबार एप छ नि, यो कारोबार एप तपाईँले प्रयोग गर्दाखेरि तपाईँलाई कस्तो बचत हुन्छ, के फाइदा हुन्छ, किन गर्ने, के हो यो मोबाइलमा फोकटीमा स्टोरेज बढाउन मात्रै हो कि साँच्चै यसले काम गर्छ, अथवा तपाईँले आफ्नो व्यवसायको लागि आम्दानीको अर्को बाटो अथवा पैसा बचतको अथवा समय बचतको चाहिँ एउटा माध्यम बनाउन सक्नुहुन्छ। यसै विषयमा सबैभन्दा पहिलो कुरा हेर्नुहोस् त, तपाईँको कागजी लेखापढी सम्बन्धीका कुराहरूमा, जस्तो चाहिँ मसलन्द खर्चका कुराहरू भयो, कापीका कुराहरू भयो होइन, यस्ता विभिन्न किसिमका लेखापढीका कुराहरू, म्यानुअल लेजरका कुराहरू भयो होइन, अनि त्यस्तै चाहिँ पेनका खर्चहरू भए, यी विभिन्न किसिमका खर्च, मसलन्दका खर्चहरू 1500 देखि 2000 रुपियाँ बचत गर्न सक्नुहुन्छ। स्टाफ समय बचतका कुराहरू भयो र पैसाका बचतका कुराहरू भयो। अब यो क्षेत्रमा तपाईँले इन्ट्री गर्नुभयो भने जस्तो सेल्स पर्चेजका कुराहरू भयो, एक्सपेन्सका कुराहरू भयो, इन्भेन्ट्री अपडेटका कुराहरू भयो, यस्तोमा समय लाग्छ नि, तपाईँलाई थाहा छ नि, घरिघरि त कति एउटा सामान्य कुराले कति समय खर्च हुन्छ। अनि त्यस्तै गरेर अटो क्यालकुलेसनका कुराहरू भयो, रिपोर्टका कुराहरू भयो, रिमाइन्डरका कुराहरू भयो, बिलिङका कुराहरू भयो, यस्ता कुराहरूमा तपाईँले चाहिँ 1-2 घन्टा तपाईँले चाहिँ लगभग समय खर्च गर्नुहुन्छ। यो समयको बचत भनेको पनि तपाईँको चाहिँ 4000 देखि 10,000 सम्म हुन आउने गर्दछ। अब यसै गरी फेरि अर्को के छ भने स्टक इन्भेन्ट्री म्यानेजमेन्टका कुराहरू हुन्छ, जस्तो चाहिँ स्टकका कुराहरू भयो, ओभर स्टकका कुराहरू भयो, ए यो चिज यहाँ थियो कहाँ गयो, यो चिज कहाँ गयो, यो हरायो, यो यति स्टक छ कि छैन, ए गन्तव्यमा अर्डर लिन जानु छ, यस्ता खालका यी दुनियाँ किसिमका झन्झटहरू तपाईँले भिजुअल हुन्छ, तपाईँले डाइरेक्टली देख्न सक्नुहुन्छ। यस्तो किसिमको सिस्टम तपाईँले सही तरिकाले प्रयोग गर्नुभयो भने तपाईँलाई फाइदा भएन त। अनि यस्तै गरेर यस्तो क्षेत्रहरूमा तपाईँको समयका कुराहरू भयो, तपाईँका सोचका कुराहरू भयो, तपाईँको चाहिँ जुन चाहिँ खर्च हुने स्टाफका कुराहरू भयो, यतर्फ पनि तपाईँले चाहिँ लगभग लगभग 5000 देखि 10,000 रुपियाँ बचत गर्न सक्नुहुन्छ तपाईँको व्यवसायको प्रकृति अनुसार है। अब जस्तो पेमेन्ट रिमाइन्डरका कुराहरू आउँछ, यस्तो क्षेत्रमा तपाईँलाई के हुन्छ भने जस्तो घरिघरि चाहिँ सोचेर ए कसलाई पहिला फोन गरौँ, के गरौँ, कसलाई के गरौँ, ओहो कति टेन्सन, यो मान्छे त यति बेला बिजी हुन्छ, मैले फोन गरे पनि उठ्दैन, यस्तो हुन्छ उस्तो हुन्छ, यस्ता विभिन्न किसिमका कुराहरू हुन्छन् नि, तपाईँको दिमाग खाइरहेको हुन्छ, तपाईँको स्टाफलाई समेत बोरिङ बनाइरहेको हुन्छ। यस्ता कुराहरूमा तपाईँ एक्टिभ भएर डिजिटल माध्यमबाट तपाईँले चाहिँ यस्ता कुराहरू रिमाइन्डिङका कुराहरू भयो, विभिन्न किसिमका तपाईँको चाहिँ उनीहरूलाई चाहिँ सजगता बनाउने कुराहरू भयो होइन, ब्याङ्क क्यास फ्लोका कुराहरू भयो, यस्ता विभिन्न किसिमका कुराहरू अन्नेसेसरी कुराहरूबाट हटाएर तपाईँको चाहिँ एउटा जुन चाहिँ उपयुक्त कुरा हो त्यसलाई चाहिँ तपाईँ हिँड्दा हिँड्दै डुल्दा डुल्दै नेपालको अथवा तपाईँ संसारको जुनसुकै कुनामा भए पनि तपाईँको एउटा मोबाइल एप मार्फत चाहिँ तपाईँले रिमाइन्डिङ गरेर आफ्नो समय र पैसाको बचत गर्नुहुन्छ, जुन चाहिँ तपाईँको लगभग 2000 देखि 5000 रुपियाँ मासिक चाहिँ तपाईँले बचत गर्न सक्नुहुन्छ। यति मात्रै होइन, जस्तो चाहिँ तपाईँको रिपोर्टको कुराहरू भयो, तपाईँको चाहिँ जुन चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ विभिन्न किसिमको एमाउन्ट तिरेर चाहिँ हामीले चाहिँ जस्तो हाम्रो चाहिँ एकाउन्टिङ सेक्टरहरूमा पैसा छुट्याइरहेका हुन्छौँ होइन, विभिन्न किसिमका ती रिपोर्टहरू हेर्नु पऱ्यो भने बोलाउनु पऱ्यो, फेरि आउनु पऱ्यो, यो यसो भन्यो बुझाउने कुरा, ए तपाईँसँग साथमा छ भने त तपाईँले जतिखेर पनि हेर्न सक्नुहुन्छ नि, ए मेरो कारोबार यस्तो भइरहेछ, यो भइरहेछ, तपाईँको त्यही किसिमको सोचका परिवर्तन हुन्छ। कहिलेकाहीँ बिर्सिएका कुराहरू अपरझट सम्झिनुहुन्छ र एकाउन्ट लेजरका कुराहरू भयो, एनुअल रिपोर्टका कुराहरू भयो, अनि त्यस्तै अटो चाहिँ तपाईँको चाहिँ एउटा एकाउन्टिङ सिस्टमका कुराहरू भयो, यस्ता क्षेत्रहरूमा पनि हाम्रो समय खर्च भइरहेको हुन्छ, जुन कुरा यस एपले चाहिँ तपाईँलाई सहयोग गर्ने गर्दछ, जहाँ चाहिँ 5,000 देखि 8,000 रुपियाँ चाहिँ बचत गर्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यसको पैसाको बचत चाहिँ तपाईले सही तरिकाले म्यानेज गर्नुहुन्छ भने तपाईको सानो अथवा अलिकति ठिक्कको त्यस्तो व्यवसायमा हो भने तपाईले चाहिँ 15,000 देखि 25,000 बचत गर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर फेरि तपाईले चाहिँ एउटा ठुलो अलि मध्यम स्तरको है त्यस्तो व्यवसायमा तपाई हुनुहुन्छ र त्यस्तो किसिमको एउटा म्यानेज सही तरिकाले गर्नुभयो भने तपाईले त्यसमा चाहिँ 30,000 देखि 50,000 सम्म चाहिँ तपाईले अझै बढी पनि तपाईले बचत गर्न सक्नुहुन्छ। भने तपाईले एउटा एप चाहिँ प्रयोग गरेर सही तरिकाले व्यवस्थापन गर्दा यत्रो पैसाहरू तपाईको बचत हुन्छ, त्यो पनि एउटा मासिक रूपमा। यो मात्रै होइन, तपाईको चाहिँ जस्तो चाहिँ यसले विभिन्न समय अनुसार चाहिँ छुटका अफरका कुराहरू लिएर आउने गर्दछ र कतिपय समयमा तपाईहरुलाई चाहिँ जस्तो नयाँ युजरहरू नयाँ बिजनेसको लागि सुरुवाती गर्नको लागि सुरुमै एउटा इन्भेन्ट्री राम्रो गर्नको लागि अथवा तिनीहरूले चाहिँ सही व्यवस्थापन गर्नको लागि उनीहरूलाई हेल्प गर्नको लागि विभिन्न किसिमको एउटा समय अवधिको छुटका कुराहरू छ है, यस्ता विभिन्न किसिमका सेवा सुविधाहरू पनि यसले दिएको छ। अब तपाईले यो कारोबार एपमा चाहिँ तपाईको 20+ चाहिँ अरू विभिन्न किसिमका सुविधाहरू चाहिँ तपाईले एउटा चाहिँ सही तरिकाले म्यानेज गर्न सक्नुहुन्छ। अब यसै सन्दर्भमा सबैभन्दा पहिलो कुरा के छ भने तपाईको रेकर्ड ट्रान्ज्याक्सनका कुराहरू भयो, जस्तो चाहिँ रेकर्ड लेनदेनका कुराहरू भयो, खरिद बिक्रीका कुराहरू भयो हैन, थप खर्च विवरणका कुराहरू भयो, अनि त्यस्तै गरेर तपाई एड सेल्सका कुराहरू भयो, एड पर्चेजका कुराहरू भयो, यस्ता कुराहरूमा चाहिँ तपाई चाहिँ सहज तरिकाले चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। यति मात्रै होइन, जस्तो चाहिँ तपाईको म्यानेज पार्टिजका कुराहरू भयो, जस्तो चाहिँ तपाईले विभिन्न किसिमका तपाईका पार्टी अनुसार उनीहरूको क्याटेगोरी अनुसार तपाईले छुट्याउन सक्नुहुन्छ, जस्तो ग्राहक आपूर्तिका कुराहरू भयो अनि खाता व्यवस्थापनका कुराहरू भयो, यी सम्पूर्ण कुराहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। अब यसै गरी फेरि अर्को चाहिँ म्यानेज इन्भेन्ट्रीका कुराहरू आउँछ, जस्तो चाहिँ इन्भेन्ट्री व्यवस्थापन सम्बन्धीका कुराहरू, वास्तविक समयमा उत्पादनहरूको सही ट्र्याक मिलाउने कुराहरू भयो, अनि यसै गरी गएर फेरि तपाईँको बिजनेस इन्साइटका कुराहरू भयो, जस्तो चाहिँ व्यवसाय अन्तर्दृष्टिका कुराहरू भयो, व्यवसाय कार्य सम्पादनका कुराहरू भयो, रिपोर्ट बनाउने कुराहरू भयो। अब यसै गरी अर्को कुरा के छ भने जस्तो डेस्कटप वेब भर्जनका कुराहरू भयो हैन, यस सम्बन्धी फेरि तपाईँले त्यो एउटा ठुलो स्क्रिनमा चाहिँ हेर्ने कुराहरू भयो हैन, अफिसकै एउटा कम्प्युटरबाट चलाउने सुविधाका कुराहरू भयो। त्यस्तै गरेर गएर फेरि तपाईँको मल्टी स्टाफका कुराहरू भयो, जस्तो बहुकर्मचारी प्रयोगकर्ताहरूका कुराहरू भयो। त्यस्तै गरेर गएर फेरि उनीहरूको चाहिँ पहुँच र व्यवस्थापनका कुराहरू भयो। त्यस्तै गरी गएर फेरि अपलोड बिल इमेजका कुराहरू भयो, जस्तो चाहिँ तपाईँले बिलहरूका चाहिँ जुन चाहिँ कागजी बिलहरू रसिदहरू छन् तिनीहरूलाई अपलोड गर्ने कुराहरू भयो, व्यवस्थित गर्ने कुराहरू भयो। अब यसै गरी अर्को कुरा के छ भने सेन्ड पेमेन्ट रिमाइन्डरका कुराहरू भयो, भुक्तानी रिमाइन्डरहरू पठाउने कुराहरू भयो, जस्तो चाहिँ वाट्सएपका कुराहरू भयो, एसएमएस मार्फत पठाउने कुराहरू भयो, यस्ता सुविधाहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र यसै गरी अर्को कुरा के छ भने जस्तो म्यानेज ब्याङ्क एकाउन्टका कुराहरू भयो होइन, जस्तो चाहिँ ब्याङ्क खाताहरू व्यवस्थापनका कुराहरू भयो, एकै ठाउँमा ब्यालेन्स ट्र्याक गर्ने कुराहरू भयो, यो सुविधा पनि तपाईँले यस एप मार्फत तपाईँले पाउनुहुनेछ। अब यसै गरी अर्को कुरा के छ भने जस्तो मल्टी बिजनेसका कुराहरू भयो, बहुव्यवसायका कुराहरू भयो, एकै ठाउँमा धेरै पसलहरू व्यवस्थापन गर्ने कुराहरू भयो, यो सुविधा पनि लिन सक्नुहुनेछ। र अर्को कुरा के छ भने तपाईँको जस्तो इनह्यान्ड सेक्युरिटीका कुराहरू भयो, जस्तो चाहिँ सुरक्षा सम्बन्धीका कुराहरू भयो, एप लक र गोपनीयताका कुराहरू भयो, यस्ता कुराहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यति मात्रै होइन, अब यसै गरी फेरि अर्को कुरा के छ भने जस्तो बल्क इम्पोर्ट डाटाका कुराहरू भयो, थोक आयात डाटाका कुराहरू भयो, अनि आफ्नो पार्टी इन्भेन्ट्री सजिलै आयात निर्यातका कुराहरू भए, यस्ता कुराहरूमा चाहिँ तपाईँले चाहिँ सही व्यवस्थापन गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने सेन्ड कोटेसनका कुराहरू भयो होइन, जस्तो चाहिँ तपाईँको आफ्ना ग्राहकहरूसँग चाहिँ कोटेसन पठाउने कुराहरू, त्यसको चाहिँ सेयर गर्ने कुराहरू, यी कुरामा पनि तपाईँलाई थप सहज हुनेछ। अब यसै गरी फेरि तपाईँको लो स्टक अलर्टका कुराहरू भयो, जस्तो पुनः स्टक गर्ने, समय हुँदा सूचना प्राप्त गर्ने कुराहरू, यस्ता सुविधाका कुराहरू भयो। अनि वर्क्स अफलाइनका कुराहरू भयो, जस्तो चाहिँ इन्टरनेट बिना पनि तपाईँले एप प्रयोग गर्न मिल्ने कुराहरू भयो। र यसै गरी गएर फेरि तपाईँले चाहिँ जुन चाहिँ ग्रिटिङ कार्ड सम्बन्धीका सुविधाहरू भयो, जस्तो चाहिँ तपाईँले चाहिँ ग्राहकहरूले चाहिँ सुन्दर जुन चाहिँ ग्रिटिङ कार्डहरू छन् तिनीहरूलाई पोस्ट गर्ने, तिनीहरूलाई चाहिँ सेयर गर्ने, यस्ता मौकाका कुराहरू भयो। अब यसै गरी यसका सुविधाहरू चाहिँ अझै सकिएको छैन है। अझै यसका सुविधाहरूमा के छ भने जस्तो क्रिएट बिजनेस कार्डका कुराहरू भयो, जस्तो चाहिँ तपाईँको व्यापार कार्डहरू बनाउने कुराहरू भयो होइन, व्यावसायिक व्यापार कार्डहरू चाहिँ तपाईँले सेयर गर्ने मौकाहरू भयो, यस्ता कुराहरू पनि तपाईँले यस एप मार्फत तपाईँले सुविधा पाउनुहुनेछ। र अर्को कुरा के छ भने फेरि सेयर ट्रान्जेक्सनका कुराहरू भयो, जस्तो चाहिँ सेयर लेनदेन सम्बन्धीका कुराहरू होइन, सम्पर्कहरूसँग जस्तो चाहिँ लेनदेनका लिङ्कहरू भयो होइन, पिडिएफका कुराहरू भयो, यस्ता कुराहरू सेयर गर्ने कुराहरू, यी कुराहरूमा पनि तपाईँलाई चाहिँ यस एपले चाहिँ सुविधा दिने गर्दछ। र अर्को कुरा के छ भने बिल्ड फर नेपाल, नेपालको लागि निर्मित र नेपाली भाषा र क्यालेन्डर एप पनि प्रयोग गर्न सक्नुहुन्छ। र यसै गरी अर्को कुरा के छ भने तपाईँको चाहिँ डाटा ब्याकअप एन्ड सेक्युरिटीका कुराहरू छ, जुन डाटा ब्याकअप र सुरक्षाका कुराहरू छ, यसमा चाहिँ सबै डाटाहरू तपाईँले चाहिँ क्लाउडमा सुरक्षित रूपमा भण्डार गरिएको व्यवस्था अथवा सही एउटा विश्वसनीय एपको रूपमा चाहिँ तपाईँले काम गर्न सक्नुहुनेछ। तपाईँ सबैभन्दा पहिला चाहिँ तपाईँ एउटा चाहिँ वेबसाइट मार्फत तपाईँले चाहिँ जुन चाहिँ कारोबार एप चाहिँ खोज्नुभयो र यसको एपमा जानुभयो, गइसकेपछि तपाईँको चाहिँ एउटा चाहिँ यो समस्या सम्बन्धीको यो जुन सेक्टरमा जानुभयो, यो सेक्टरमा गइसकेपछि तपाईँले चाहिँ यस्ता किसिमको चाहिँ एउटा इन्टरफेस देख्नुहुन्छ र यहाँ विभिन्न किसिमका सुविधाहरू छन्। तपाईँले चाहिँ यसमा चाहिँ कस्तो किसिमको समस्या छ त्यही समस्या अनुसार अथवा कुन कुरामा तपाईँ चाहिँ अलिकति चाहिँ कन्फ्युज हुनुहुन्छ त्यही किसिमले तपाईँको यसको चाहिँ जानकारी लिन सक्नुहुन्छ। जस्तो चाहिँ तपाईँको how to record a सेल्सका कुराहरू भयो हैन, त्यस्तै चाहिँ तपाईँले how to create a business card भयो। अब यो बिजनेस कार्ड कसरी बनाउने भन्ने तपाईँले जस्तो यो भिडियोलाई चाहिँ यहाँबाट प्ले गर्नुभयो भने यसको इन्फर्मेसन पूर्ण रूपमा तपाईँले पाउनुहुन्छ।
माथि बिजनेस कार्ड भन्ने अप्सन देखिन्छ, त्यहाँ ट्याप गर्नुहोस्।
एउटा चाहिँ निर्देशनसहित चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। सजिलो छ, तपाईँले केही समय खर्च गर्नुपर्छ र तपाईँले यसमा चाहिँ सफलता लिन सक्नुहुन्छ। तपाईँले यसै गरी गएर फेरि तपाईँको चाहिँ एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसनका कुराहरू भयो नि, यस्ता कुराहरूमा तपाईँ जानुभयो भने यहाँ फेरि तपाईँले विभिन्न किसिमका चाहिँ आफै अटोमेटिकली यहाँ क्वेसन छन्, ती क्वेसनहरू यदि तपाईँलाई डाउट लाग्छ भने यसलाई तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसको चाहिँ सोलुसन त्यही नै खुल्नेछ र यसलाई चाहिँ तपाईँले सही तरिकाले युज गर्नुभयो भने तपाईँको समयको बचतका कुराहरू भयो, पैसाका बचतका कुराहरू भयो, आम्दानीका कुराहरू भयो हैन, व्यवस्थापनका कुराहरू भयो, क्लियरका कुराहरू भयो, यस्ता सम्पूर्ण कुराहरूमा तपाईँलाई कारबार एप चाहिँ उपयुक्त हुनेछ। तपाईँले यस भिडियोमा चाहिँ विशेष गरी यो i3 channel सम्बन्धीका कुराहरूमा के छ भने मेन कुरा चाहिँ सबै बिजनेस आइडियाहरू र पैसा कमाउने तरिकाहरू, बचत गर्ने तरिकाहरू, यस्ता कुराहरूसँग यो च्यानल सम्बन्धित छ। च्यानल सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट छँदैछ र यस एप सम्बन्धीका कुराहरूमा जुन कारबार एप अहिले कुरा गरिएको छ यसको बारेमा पनि केही कुराहरू छन् भने तपाईँका जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ र तपाईँको जुनसुकै जस्तोसुकै बिजनेस भए पनि सही तरिकाले चाहिँ सफलताको शिखर चुमोस् र व्यापारमा राम्रो प्रगति होस् भन्दै तपाईँको सफलताको कामना गर्दै म यस भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।